किन हात किन लाग्यो?
के भएको छ थाहा छ हजुरलाई? के भएको छ थाहा छ? गाडी फुटाएको हुन्छ नि, के भएको छ थाहा छ?
के भएको छ कसले भन्दैन?
नेपाली ब्रो चिन्नुहुन्छ?
किन हात किन लाग्यो?
के भएको छ थाहा छ हजुरलाई? के भएको छ थाहा छ? गाडी फुटाएको हुन्छ नि, के भएको छ थाहा छ?
के भएको छ कसले भन्दैन?
नेपाली ब्रो चिन्नुहुन्छ?
है, मैले चाहिँ यो प्रकाश भुजेलले गाडीमाथि चाहिँ किन हात किन लाग्यो?
के भएको छ थाहा छ हजुरलाई? के भएको छ थाहा छ? गाडी फुटाएको हुन्छ नि, के भएको छ थाहा छ?
के भएको छ कसले भन्दैन?
नेपाली ब्रो चिन्नुहुन्छ? नेपाली ब्रोले उहाँको स्वास्नीलाई मार्नु भएको छ, मेरो मम्मी।
नेपाली ब्रो भन्ने छन् जुन।
अनि त्यो प्रकाश भुजेलले यता प्रचार गर्न आइरहेछ।
त्यो प्रचार गर्ने त होइन नि, हामी प्रचार गर्न आएको होइन, सुनेपछि
अनि सुनेपछि होइन, सिधै गाडी फोड्यो भन्ने मिलेन, पहिला बुझ्नु पऱ्यो नि त के भयो।
त्यो चाहिँ कसले के हो भन्दिनु नि त यसको विषयमा चाहिँ।
अनि सिधै भिडियो बनाएर गाडी फोड्यो भन्न मिल्यो? अनि भिडियो बनाएर गाडी फोड्यो भन्न मिल्यो?
उहाँको आमा डेट।
गाडी चाहिँ कसले फुटा? हामी त होइन नि त, हामीलाई त केही पनि थाहा छैन नि त।
उनीहरू मिलेर मेरो मम्मी मार्ने, अनि हामी केही गर्न नपाउने? त्यो भर्खर आएको थियो, हामीले कुटेर भगाएको थियो, पुलिसले लिएर गएको छ त्यसलाई।
बचाएर भगायो के प्रकाश भुजेललाई?
के भयो, के भयो? के भयो? के भयो? दर्शक, देख्न सक्नुहुन्छ वहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छैन रेस्लर खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगत्तै हामी फलोअपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। त्यो बन्छ, तर यहाँ हामीलाई आफन्तबाट आएको सूचना अनुसार सामाजिक सञ्जालमा नेपाली ब्रो भन्ने व्यक्तिको श्रीमती आफ्नै हातबाट कुटपिट अर्थात् धारिलो हतियार प्रहार गरेर रहेन अब हामी माझ भन्ने सूचना प्राप्त गरेका छौँ। खासमा के हो यथार्थ हामी बुझ्न बाँकी छ, रिपोर्ट आउन बाँकी छ।